लायन्स क्लब अफ बिराटनगर मेट्रोले दारुल-उलुम इस्लाहुल मुसलमीन मदरसा रानीमा स्वास्थ्य सचेतना लगायतका विभिन्न कार्यक्रमको आयोजना गरेको छ। क्लबका अध्यक्ष नरेश शाहले क्लबले विभिन्न कार्यक्रम गर्ने क्रममा मदरसामा गरिएको कार्यक्रममा दन्त जाँच, शैक्षिक सामग्री वितरण, मौखिक स्वास्थ सचेतना, व्यक्तिगत सरसफाइ सचेतना, शिक्षकलाई तालिम, ब्लड प्रेसर जाँच, मधुमेह जाँच, रक्त समूह पत्ता लगाउने जाँच, व्यक्तित्व विकास तालिम, जलन सचेतना कार्यक्रम, बालबालिकामा हुने क्यान्सर सचेतना लगायतका कार्यक्रम सम्पन्न भएको जानकारी दिदै यस वर्ष क्लबले समुदायका सबै क्षेत्रलाई समेटेर कार्य गर्ने नीति लिएको र सोही अनुसार मद्रसामा कार्यक्रम आयोजना गरिएको जानकारी दिए। उक्त मद्रसाका मौलाना अजिजले मद्रसामा भिन्न प्रकृतिका कार्यक्रम आयोजना गरिएकोमा क्लबलाई धन्यवाद दिए। उक्त कार्यक्रममा क्लबका संस्थापक अध्यक्ष कैलाश खाकी श्रेष्ठ, पूर्व अध्यक्ष डाक्टर पार्थ गुरागाइ, रुपकराज सुवेदी, खुर्सिद आलम, डाक्टर द्वय शितल शाह र अम्बिका शाह, गोल्डेन अस्पतालका प्रमुख कार्यकारी अधिकृत जिया उल हक, इनोभेटिभ लियो क्लबकी अध्यक्ष अस्मिता चौधरी लगायतको उपस्थिति रहेको थियो।